के तपाईँ टिकटक चलाउनुहुन्छ या तपाईँको टिकटक आइडी छ र तपाईँले आफ्नो टिकटक आइडीमा कस्ता सामग्रीहरू राख्ने गर्नुभएको छ? कतै तपाईँले टिकटकमा आफ्नो महत्त्वपूर्ण समयलाई बर्बाद गरिराख्नु भएको छ कि? र तपाईँलाई थाहा होला कि टिकटकबाट आम्दानी पनि हुन्छ या आम्दानीका बाटाहरू खोज्न सकिन्छ। यो भिडियोमा एकजना चेलीले क्यान्सर पीडित बिरामीलाई टिकटकबाट प्राप्त भएको रकम हस्तान्तरण गरेर सहयोग गर्नुभएको छ। अब टिकटकलाई मनोरञ्जन मात्र होइन, कला प्रतिभा प्रस्फुटन मात्र होइन, सामाजिक सेवाको काममा पनि लगाउन सकिन्छ।
दाइ यता हेर्नु त, देख्नुहुन्छ? मलाई चिन्नुहुन्छ?
तपाईँले गर्नुभएको 15 सेकेन्डदेखि 30 सेकेन्डदेखि 1 मिनटसम्मको महत्त्वपूर्ण समय कसैका लागि जीवन वरदानको काम गर्छ भने तपाईँले टिकटकमा त्यस्ता उपायहरू पनि खोज्नुहुन्छ होला।
कहाँ कहाँ चिन्नुभएको? रमाइलो भयो। अहिले आवाज आउँदैछ है?
त्यसैको सन्देशको लागि यो भिडियो तयार गरिएको छ। पुरा भिडियो हेर्नुहोला।
उकाली चाहिँ कहाँनिर बढी हुन्छ दाइ तपाईँको? नमस्कार, विविध खबरमा स्वागत छ। अहिले कानेपोखरी गाउँपालिका मोरङ कानेपोखरी वार्ड नम्बर 6 मा म आएको छु र केही अगाडि विविध खबरको पेजमा दुईटा भिडियो सार्वजनिक भएछ, जसमा यहाँ एकजना बिरामी हुनुहुन्छ क्यान्सर पीडित र उहाँलाई विभिन्न सहयोगहरू आइरहेको छ, जसको चाहिँ आर्थिक अभाव, आर्थिक अवस्थाको कारणले उहाँको चाहिँ घातक क्यान्सर रोगबाट पीडित हुनुहुन्छ। 2009 सालमा जन्मिनु भएको मानबहादुर तामाङ उहाँ अहिले उपचारको क्रममा हुनुहुन्छ र यो भिडियो गरिएको दिन वैशाख 6 गते र भोलिदेखि उहाँलाई बिर्तामोडको अस्पतालमा, क्यान्सर अस्पतालमा भर्ना गरिँदैछ, जसका लागि चाहिँ विभिन्न सहयोगीहरूले सहयोग गर्नुभएको छ। र यो सहयोग, आजको जुन सहयोग हामी दिँदैछौँ, यो अङ्कको हिसाबले तपाईँले सानो देख्नुहुन्छ होला, तर सहयोगका लागि सबैभन्दा पहिले चाहिँ सहयोग गर्छु भन्ने मन सबैभन्दा ठुलो हुन जान्छ र एमाउन्टको लेखाजोखा त्यसमा गरिँदैन। र यो एउटा यस्तो सहयोग एकजना चेलीले गर्दै हुनुहुन्छ, यो चाहिँ जो जो टिकटक चलाउनुहुन्छ उहाँहरूको लागि पनि यो एउटा सन्देश हुनसक्छ भनेर यो भिडियो गरिएको छ। र टिकटकबाट आएको आम्दानी, टिकटकमा त्यो अकाउन्ट युज गरेको बेलामा आफूले प्रयोग गरिने विभिन्न त्यहाँका क्रियाकलापहरू अन्तर्गत टिकटक प्रयोग गर्दाखेरि त्यहाँबाट पनि आम्दानी हुन्छ अथवा त्यहाँबाट केही यस्तो सेवाको काममा आफूले सेवा गर्न चाहेको बखतमा त्यस्तो सम्भावना जुटाउन सकिन्छ भन्ने सन्देश पनि यो भिडियोमा रहेको छ। अधिकांश मानिसहरू अहिले टिकटकमा छौँ हामी, तपाईँ सबै तपाईँले टिकटकको माध्यमबाट यस्तो काम पनि गर्न सक्नुहुन्छ है भन्ने सन्देशका लागि पनि यो भिडियो रहेको हुनाले आज एकजना चेली हुनुहुन्छ र उहाँले एउटा सहयोग गर्नु आउनुभएको छ मानबहादुर तामाङ दाईलाई। र यो कसरी सम्भव भयो र यो कस्तो सहयोग हो भन्ने उहाँले जानकारी दिनुहुनेछ। र सबैभन्दा पहिले चाहिँ यहाँलाई आग्रह छ, विविध खबरको च्यानल सब्सक्राइब गर्ने यहाँको लागि बाँकी छ भने सब्सक्राइब पनि गरिराख्नुहोला, नोटिफिकेसन अन गरिराख्नुहोला। यो विषयलाई म छोटो गरेर सक्ने कोसिस गर्दै यो प्रसङ्गमा म जाँदैछु। र यहाँ एकजना चेली हुनुहुन्छ, यहाँको परिचय राखिदिनु न।
मेरो कल्पना फुँयाल हो, म कानीपोखरी 5 हो मेरो घर चाहिँ।
हजुर हजुर। र यहाँ एउटा सहयोग गर्न आउनुभएको छ, उहाँले चाहिँ खास गरी मलाई नै सोधेर खोजेर एकजना कोही त्यस्तो आवश्यक सहयोग आवश्यक भएको व्यक्ति हुनुहुन्छ भने म एउटा सहयोग गर्न चाहन्छु, मैले टिकटकबाट अलिकति आम्दानी पाएको छु अथवा सहयोग गर्ने सम्भावना बनेको छ, जुन चाहिँ माध्यम टिकटक नै हो भनेर भन्नुभएको थियो। त्यसैले गर्दा उहाँलाई मैले यहाँसम्म आएर गाइड गरेर यो सहयोग हस्तान्तरणको आज हामी तयारीमा छौँ। र यो सम्भव कसरी भयो, अलिकति यसको पृष्ठभूमि बताइदिनु न।
अस्ट्रेलियामा बसेर पनि यही टिकटकको माध्यमबाट नेपालको 77 जिल्लामा सहयोग पुर्याउँदै आउनुभएको हाम्रो केपी सेडाईजी हुनुहुन्छ। उहाँले चाहिँ पहिला सुरुमा टिकटकमा विभिन्न किसिमको अब नराम्रो विकृति पनि छ होइन, यसलाई चाहिँ राम्ररी बढाउनको लागि नराम्रो मात्रै हुँदैन, टिकटक राम्रो पनि हुन्छ भनेर उहाँले चाहिँ दुखी गरिब होइन, आर्थिक अभावका कारणले हस्पिटलसम्म जान नसक्नु भएकाहरूलाई चाहिँ यही टिकटकको माध्यमबाट उहाँले आफ्नै सुरुमा चाहिँ उहाँले एक्लै 4 घन्टासम्म ओभर टाइम गरेर उहाँले कमाएको पैसा ओभर टाइमबाट चाहिँ यसै गरिब दुखीलाई हामी नेपालका दुखी गरिबलाई सेवा पुर्याउँछु भनेर चाहिँ टिकटकको माध्यमबाट उहाँले चाहिँ यसरी सेवा पुर्याउँदै आउनुभएको। पहिला चाहिँ उहाँ एक्लै हुनुहुन्थ्यो, केपी सेनाईज्यू एक्लै सुरु गर्नुभएको। अहिले चाहिँ सहयोगी मन धेरै राम्रो काम गर्दै जानुभयो भनेर सहयोगी मन धेरै भएर चाहिँ उहाँ हामी सबै मिलेर एउटा संस्था खोलेका छौँ होइन, नेपाल समाज कि सेवा समाज अस्ट्रेलिया, नेपाल अस्ट्रेलिया भन्ने संस्था छ हो।
नेपाल मानव।
त्यसैको माध्यमबाट चाहिँ हामीले नेपालको आधीभन्दा धेर जिल्लामा चाहिँ सहयोग पुऱ्याइसकेका छौँ।
हजुर।
हामीले यही कानीपोखरीमा पनि यो सुद्धा 4-5वटा भइसक्यो।
ए, अब तपाईँले त्यो संस्थामा जोडिएर यो सहयोगको अमाउन्ट जुन प्राप्त गर्नुभयो अरूलाई दिनको लागि, त्यसको सम्भावना कसरी बनेको हो?
फेरि अर्को कसरी भनेको भने हाम्रो केपी सेडाईज्यू उहाँ चाहिँ जुन अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले चाहिँ सामाजिक कार्य गर्ने मन गरेर उहाँले यो टिकटकको माध्यमबाट सुरु गर्नुभयो होइन।
हजुर
उहाँसँग हामी जोडियौँ होइन, कनेक्सन भएर जोडिएर उहाँको लाइफ उहाँले भन्नुहुन्छ हामी यो दिन लाइभ बस्छौँ भनेर।
हजुर, टिकटकमा कनेक्सन भयो,
अनि हामी सबै साथीहरू उहाँसँग जोडिएर लाइभ बसेर उहाँसँग सहकार्य गर्दै 3-4 घन्टाको लामो अन्तरालमा सहकार्य भइराख्यो।
अन्तर्क्रिया भइरह्यो,
अनि त्यसमा चाहिँ मैले चाहिँ उहाँले अब त्यहाँ एउटा सहयोगको अब लकी ड्र त हुँदैन होइन, त्यहाँ एउटा गेम जस्तो हुन्छ, अब त्यसमा अब चलाउनु बुझ्नुहुन्छ हो, त्यसमा गरेर चाहिँ मैले हाम्रो मोरङ जिल्लामा सहयोग पुर्याउने अवसर पाएँ भनौँ न।
त्यो हेर्नेहरूले चलाउनेहरूले बुझ्नुहुन्छ। हजुर हजुर, त्योबाट यहाँले त्यो गेम जस्तो एउटा क्रियाकलापमा चाहिँ सहभागी हुनुभयो अनि त्यो लकी ड्र जस्तो सिस्टमबाट यहाँले कति अङ्क अमाउन्ट 5000 रुपियाँ जित्नुभयो अथवा पाउनुभयो र त्यही रकमलाई आज हस्तान्तरण गर्ने यहाँको योजना हो।
त्यसमा चाहिँ विजेता भएर नै। हजुर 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 5000। हजुर हजुर
त्यो कति अमाउन्ट आज हस्तान्तरण गर्दै हुन्छ?
आज हामी त्यही 5000 हो होइन।
हजुर
अब फेरि अर्को पनि आएको छ यहाँ पर हाम्रै कानेपोखरीकै 5 नम्बरमा
हजुर, 5 नम्बर वार्डका एकजना बिरामीको लागि त्यो फेरि छुट्टै त्यसको पनि तयारी भइरहेछ।
छुट्टै भइरहेछ।
भनेपछि टिकटकमा चाहिँ इन्जोय गर्ने मात्रै होइन, होइन, कला प्रतिभालाई प्लेटफर्म दिने मात्रै होइन, अब आवश्यकतामा रहेका गरिब दुखी जसलाई आर्थिक अभाव छ उहाँलाई सहयोग गर्ने सम्भावना पनि बन्दो रहेछ।
होइन होइन बन्दो रहेछ, बनेको छ। पहिला चाहिँ उहाँले एक्लै गर्नुभएको थियो, अहिले चाहिँ म सहयोगी मन धेरै राम्रो काम गर्नुभयो उहाँले, राम्रो काम गर्दै जानुभयो, हामीले पनि सहयोग गर्दै गयौँ होइन। अहिले चाहिँ थुप्रो सहयोगी मनहरू छौँ, थुप्रो अब
जो चाहिँ टिकटकको माध्यमबाट उहाँसँग जोडिनु भएको छ।
जोडिनु भएको छ। हजुर केपी सेडाई,
नाम के भन्नुभएको थियो उहाँको? केपी सेडाईज्यूलाई धेरै धेरै धन्यवाद। यस्तो मिठो मिसन उहाँले एक्लै सुरु गर्नुभएको, अहिले चाहिँ यसले चाहिँ ठुलो परिधि लिँदैछ, धेरैजना जोडिँदै हुनुहुन्छ। अब उहाँसँग जोडिन चाहने, म पनि यस्तो सेवामा सहभागी हुन चाहन्छु भन्ने धेरैजना हुनुहुन्छ जसको हरेकको टिकटक आइडी छ। उहाँले यो मिसनमा जोडिन चाहनुभयो भने कसरी जोडिन सक्नुहुन्छ?
उहाँलाई चाहिँ फलो गर्नु पर्यो, केपी सेडाईज्यूलाई फलो गरेपछि फलो ब्याक दिनुहुन्छ, उहाँकै सहकार्यमा चाहिँ लागिराख्नु पर्यो, जोडिएर बस्नु पर्यो।
हजुर हजुर, त्यही सञ्जालमा जोडिएर। हजुर, अब केपी सेडाई सँगसँगै उहाँको टिकटक आइडी मार्फत जोडिनु भएको कोही अरू हुनुहुन्छ भने पनि उहाँलाई त धेरैलाई थाहा छ पनि होला होइन।
त्यही हो। थाहा छ सबै।
अब जो नयाँ हुनुहुन्छ उहाँको आइडीमा जोडिन चाहनुहुन्छ भने हजुरसँग कसरी कनेक्ट हुने?
मेरो आइडी कल्पना फुइल छ, कल्पना फुइल 2 छ।
हजुर,
मलाई फलो गर्नुभयो भने उहाँहरूलाई थाहा हुन्छ, त्यसबाटै पुग्न सक्नुहुन्छ।
त्यो मिसनमा पुग्न सक्नुहुन्छ अथवा केपी सेडाईज्यू मार्फत सोझै पनि जोडिन सकिने भयो।
भयो
यो चाहिँ एकदम प्रेरणादायी छ। म फेरि पनि दोहोऱ्याएर भन्छु, जसले टिकटक चलाउनुहुन्छ, टिकटकमा चाहिँ कला प्रतिभा प्रस्फुटन गर्नुका साथै गरिब दुखीलाई सहयोग गर्ने एउटा सम्भावना पनि त्यहाँबाट प्लेटफर्म बनाउन सकिने रहेछ र यो एउटा सञ्जाल विकसित भइरहेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने यो विवरण हामीले भनिदिइसकेका छौँ। हस्तान्तरण चाहिँ
गर्नुपर्छ।
फोटो चलिरहेछ, हुन्छ। यो चाहिँ
यो चाहिँ हाम्रो केपी सेडाईज्यूले चाहिँ सहयोग गर्नुभएको भनौँ न टिकटकको माध्यमबाट, गरिब दुखी अब हस्पिटलसम्म जान नसक्ने।
हजुर हजुर, ल दिदी यो पैसा तपाईँ पकडिदिनु होला। बिरामी हुनुहुन्छ, उहाँको अहिले चाहिँ दाँतमा समस्या भएको छ, हामीले देखिने चाहिँ, तर यो उपचार जाँचको क्रममा उहाँलाई क्यान्सर भएको भनेर अस्पतालमा भोलिदेखि जाँदै हुनुहुन्छ। यो रकम हस्तान्तरण भइसकेको छ। हुन चाहिँ 5000 रुपियाँलाई यहाँले 10,000सँग दाँच्नुभयो भने थोरै होला होइन, तर 2000सँग दाँजियो भने धेरै होला। तर त्योभन्दा पहिलो चाहिँ धेरै के हो भने जसले दिन्छु भनेर मन गर्नुभयो, दिनलाई आउनुभयो, त्यो महत्त्वपूर्ण छ। र आज उहाँ आज घरमा हुनुहुन्छ, भोलिदेखि वैशाख 6 गतेदेखि अस्पताल भर्ना हुनुहुँदैछ। जो जो झापाबाट हेर्नुहुन्छ बिर्तामोडको क्यान्सर अस्पतालमा उहाँलाई फोटोबाट हेरेर पनि चिन्न सक्नुहुनेछ। बेड नम्बर त अहिले यकिन भएको छैन होला। जे होस् बिर्तामोडमा चाहिँ उहाँको अब उपचार हुनेछ वैशाख 6 गतेदेखि भर्ना भएर। यदि तपाईँ झापामा हुनुहुन्छ, तपाईँलाई सजिलो हुन्छ भने उहाँलाई अस्पतालमै गएर भेटेर पनि सहयोग गर्न सक्नुहुनेछ। र थप सहयोग गर्न चाहनुभयो भने अब कल्पनाजीसँग जोडिएर पनि यो सहयोग सम्भव हुने हुन्छ, जो जो टिकटकमा जोडिनु भएको छ र अन्य माध्यमबाट तपाईँलाई सजिलो हुने माध्यमबाट मानबहादुर दाई लगायत उहाँ जस्तो अरू आवश्यकतामा रहेका सहयोग अपेक्षीहरूलाई चाहिँ टिकटकको माध्यमबाट पनि सहयोग गर्न सकिने रहेछ भन्ने चाहिँ यो भिडियोको उद्देश्य हो र यो सन्देश यहाँले बुझ्नुभयो। दिदी के भन्नुहुन्छ, नचिनेको टाढाबाट आउने एकजना चेलीले सहयोग गर्नुभयो, उहाँलाई तपाईँले दिने आशीर्वादको शब्दहरू भनिदिनु न। किन अब
अब चेलीबेटी बहिनीहरू भाइहरू सबै आउनुभयो, सहयोग गर्दै हुनुहुन्छ।
सहयोग गर्दै हुनुहुन्छ?
बाँचोस् जो के अरे राम्रो होस् भन्दै हुनुहुन्छ नि त।
हजुर हजुर। अब केपी सेडाईजीले पनि हेर्दै हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँ पनि तपाईँले नचिनेको, उहाँले पनि तपाईँलाई नचिनेको, तर नदेखेको सहयोग आउनु भनेको त भगवान्कै सहयोग हो होइन? भगवान्ले हामीले दिँदा पनि नदेखिने भगवान्ले दिएको हुन्छ, थोरै थोरै जोडिएर धेरै हुने भयो। उहाँलाई पनि धन्यवाद भनिदिनुहोस् न केपी सेडाईज्यूलाई।
अस्ट्रेलियामा हुनुहुन्छ।
अस्ट्रेलियाबाट तपाईँलाई हेर्दै हुनुहुन्छ अस्ट्रेलियाबाट, उहाँलाई पनि दिदी, उहाँलाई पनि धन्यवाद भनेर आशीर्वाद भन्नु
धन्यवाद, मलाई त राम्रो हुनुहुन्छ क्या।
हुन्छ। र हामीले यो भिडियो गर्दा गर्दै यो रकम हस्तान्तरण हुँदा हुँदै क्यामेराको बाहिरबाट दाइ म पनि सहयोग गर्छु भन्नुभयो एकजना साथीले। भाइ क्यामेरा उठाउँ त, अलिकति क्यामेरा उठाउँ त। उहाँको पनि अलिकति परिचय लिउँ, यहाँको परिचय दिनु न।
मेरो नाम राजु पौदार।
नजिकै हो, रमाइलो।
हजुर, रमाइलो।
अनि तपाईँले यो भिडियो गरेको देख्दा देख्दै तपाईँको इच्छा आएको हो कि कसरी?
होइन, मैले पहिलेदेखि नै यहाँ हाम्रो ख्यामदाई भन्नाले त्यो बाल समूह भनेर त्यो एउटा देखेको थिएँ, त्यतिखेर सहयोग गर्छु भन्ने गएको थिएँ। मगर कामले गर्दाखेरि व्यस्त हुन गएर नभ्याएर अनि आज अलिक भिडियो गर्दै गर्नुभएछ अनि मैले घर पनि देखेको थिइनँ।
ए हजुर, ए
अनि यसो देख्दाखेरि यहाँ अङ्कल पनि चिनेको थिएँ।
हजुर,
अनि यहाँ यसो देख्दाखेरि मैले यसो
सहयोग गरौँ लाग्यो। ल सहयोग गरिदिनुहोस्। तपाईँको सहयोग के हो?
मेरो सहयोग 1500 रुपियाँ।
1500 रुपियाँ उहाँले दिनुहुँदैछ। अब यो कुनै समारोह थियो भने त ताली बजाउँ भनिन्थ्यो होला होइन? तर पनि जसले यो भिडियो हेर्नु भएको छ, तपाईँले एक्लै हेरे पनि दुईजनाले हेरे पनि एकचोटि उहाँलाई पनि, पदर भाइलाई पनि धन्यवाद भनिदिनु होला। यहाँको मन अरूको दुखीको सेवा गर्नुमा फेरि पनि लागिरहोस्। सबैलाई धन्यवाद। भिडियो सक्दो सेयर गरिदिनु होला। यो मानबहादुर दाई लगायत अरूलाई पनि सहयोग गर्ने मन सबैको जागोस्। यो भिडियोको क्रमलाई हामी यहीँ अन्त्य गर्छौँ, किनभने हामी सबैजना हतारमा छौँ, समय एकदमै टाइट छ। पुरा भिडियो हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। विविध खबरमा अन्य समय अन्य विविध जानकारीका सामग्रीहरू आउँदै गर्नेछन्। आजलाई यति नै, नमस्ते।